राजनीतिक शक्तिको रूपमा आएका छन्, तिनीहरूको पनि प्रहारको केन्द्र त हामी छौँ। किन उनीहरूले के बुझिसक्यो भने अहिलेसम्म राजनीतिक अभ्यासमा यो त सुरु सुरुमा नयाँ थिए, अहिले पनि के बुझ्यो भने उनीहरूको मार्गमा, उनीहरूको तागतमा कोही अवरोधक छ भने त्यो नेकपा एमाले छ, उसको सङ्गठन जुझ्न सकिँदैन भन्ने बुझेर उनीहरूले आफ्नो सिङ्गो प्रहारको केन्द्रबिन्दु प्रधानमन्त्री र नेकपा एमालेप्रति बनाएको छ। अर्को राजावादीहरू हो, केपी ओली नभएको भए त हामी चैत्र 14 गते कब्जा गरेर सिंहदरबारमा ज्ञानेन्द्र राख्छौँ भन्ने मानसिकता बनाएकाहरू अहिले कोही त जेलमा छन्, कोही चाहिँ पार्टी आफूभित्र तानातन मारा गरेर एकले अर्कालाई कारवाही गरेको स्थितिमा छ। राजावादीका जुलुसहरू अब कमजोर भएका छन्। त्यो कमजोर बनाउने पनि नेकपा एमाले हो। नेकपा नपन्छाएसम्म चाहिँ राजावादीहरूको कुनै पनि हैसियत रहँदैन, त्यो तागत पनि हाम्रो विरुद्धमा छ। अर्को सामाजिक सञ्जाल प्रयोगकर्ताहरू र अहिलेको बहुदलीय व्यवस्थासँग असहमत राख्नेहरू, संविधानसँग असहमत राख्ने, गणतन्त्रसँग असहमत राख्ने तागत छैन। त्यसको अतिरिक्त यो सरकार र राज्य व्यवस्थाबाट पनि फ्रस्ट्रेसन भएको जमात छ। किनभने अहिले त जनताको टिप्पणी छ, गभर्नेन्स भएन, भ्रष्टाचार भयो, त्यो बाट पनि मान्छेलाई बनाउनु त्यो तागत पनि हामीसँग कमजोर छ। त्यो चार पाँचवटा तागतहरू देशभित्रै पनि हाम्रो प्रहारको निशानाभित्र छन्। अहिले सरकारमा संयुक्त सरकार छ।
त्यही त, अब तपाईँले नि जस्तो नेपाली कङ्ग्रेसभित्रकै एउटा तब्का चाहिँ नेकपा एमालेमाथि प्रहार गरी।